अद्यावधिक बेरुजु रु 7 खर्ब 55 अरब 17 करोड पुगेको छ। लामो समयदेखि बेरुजु फर्स्यौट तथा सम्परीक्षण नहुँदा देशको वित्तीय अनुशासन सबल हुन सकेको छैन। यसले जनमानसमा सरकारप्रतिको विश्वासमा कमी ल्याउने हुँदा यसतर्फ सबै पक्षहरू गम्भीर हुन जरुरी छ। कुनै पनि आर्थिक क्रियाकलापको चक्र पहिलो वर्ष योजना तर्जुमा, दोस्रो वर्ष बजेटको स्वीकृति, तेस्रो वर्ष सोको कार्यान्वयन र लेखाङ्कन, चौथो वर्ष लेखा परीक्षण गरी कैफियत औल्याउने कार्य र पाँचौं वर्षमा सार्वजनिक लेखा समितिमा छलफल भई बेरुजु फर्स्यौट र सम्परीक्षण हुनुपर्नेमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनहरू लेखा समितिमा छलफल र निर्णय हुन बाँकी रहेकोले हामी यसलाई समयमै नै टुङ्गो लगाउने गरी कार्ययोजना बनाई कार्य सम्पादन गर्ने प्रक्रियामा रहेको र समयमै नै टुङ्ग्याउनेतर्फ प्रतिबद्ध छौँ।